पछिल्लो समय नेपाली चलचित्र धुम्फोको किन यति धेरै चर्चा? नमस्कार दर्शकबिनहरू, तपाईँहरूले हेर्दै हुनुहुन्छ युट्युब च्यानल फास्ट नेपाल। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। आज म नेपाली चलचित्र धुम्फोको छोटो र मिठो केही कुरा तपाईँको सामु लिएर आइसकेको छु। मेरो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पछिल्लो समय नेपाली चलचित्र धुम्फोको निकै नै चर्चा भइरहेको छ। नेपाली चलचित्र धुम्फोमा चार नायकलाई देख्न पाउने भएका छौँ। कुरा सुरु गरौँ कमेडीको किङ भनेर चिनिने जयकिशन बस्नेतको। पछिल्लो समय जयकिशन बस्नेतको निकै नै चर्चा भइरहेको छ। जयकिशन बस्नेतको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। जयकिशन बस्नेतले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। दर्शक बहिनीहरू, जयकिशन बस्नेत अहिले नेपाली चलचित्र हिरो नम्बर 1 फिल्ममा व्यस्त रहेका छन्। नेपाली चलचित्र हिरो नम्बर 1 फिल्ममा जयकिशन बस्नेत र एलिना रायमाझीलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ भने नेपाली चलचित्र हिरो नम्बर 1 फिल्म असोज 3 गतेबाट प्रदर्शनमा आउने भएको छ। दर्शक बहिनीहरू, नेपाली चलचित्र हिरो नम्बर 1 फिल्मपछि जयकिशन बस्नेतलाई नेपाली चलचित्र राजा साहेब फिल्ममा देख्न पाउने भएका छौँ भने राजा साहेब फिल्मपछि नेपाली चलचित्र धुम्फोमा देख्न पाउने भएका छौँ। जयकिशन बस्नेतले नेपाली चलचित्र धुम्फो निर्माण गर्न लागेका छन्। पछिल्लो समय नेपाली चलचित्र धुम्फोको निकै नै चर्चा भइरहेको छ। अब कुरा गरौँ निखिल उप्रेतीको। पछिल्लो समय निखिलको निकै नै चर्चा भइरहेको छ। निखिलले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। निखिलको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। निखिलको अब नेपाली चलचित्र आयो भैरव फिल्म आउने भएको छ। पछिल्लो समय नेपाली चलचित्र आयो भैरव फिल्मको निकै नै चर्चा भइरहेको छ। निखिलले 100वटा भन्दा बढी चलचित्र फिल्ममा अभिनय गरिसकेका छन् भने दर्जनौँ फिल्म सुपरहिट दिइसकेका छन्। नेपाली चलचित्र आयो भैरव फिल्ममा निखिल उप्रेती, सञ्चिता लुइटेल आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ भने नेपाली चलचित्र आयो भैरव फिल्मको निकै नै चर्चा भइरहेको छ। दर्शक बहिनीहरू, नेपाली चलचित्र आयो भैरव फिल्म 2076 सालभित्रै रिलिज हुने भएको छ। नेपाली चलचित्र आयो भैरव फिल्मपछि निखिल उप्रेतीलाई नेपाली चलचित्र धुम्फोमा देख्न पाउने भएका छौँ। अब कुरा गरौँ एक्सन स्टार विराज भट्टको। विराज भट्टको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। विराज भट्टको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। विराज भट्टले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। विराज भट्टले 200वटा भन्दा बढी चलचित्र फिल्ममा अभिनय गरिसकेका छन् भने दर्जनौँ फिल्म सुपरहिट दिइसकेका छन्। सुपरस्टार एक्सन नायक विराज भट्टको नेपाली चलचित्र साङ्लो फिल्म आउने भएको छ। नेपाली चलचित्र साङ्लो फिल्म दसैँ अगाडि नै रिलिज हुने भएको छ। नेपाली चलचित्र साङ्लो फिल्ममा विराज भट्ट, निकिता चण्डक आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। नेपाली चलचित्र साङ्लो फिल्मपछि विराज भट्टको नेपाली चलचित्र धुम्फो आउने भएको छ। एक्सन स्टार विराज भट्ट नेपाली चलचित्र धुम्फो खेल्ने भनेपछि पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। अब कुरा गरौँ रमित ढुङ्गानाको। रमित ढुङ्गानाको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। रमित ढुङ्गानाको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। रमितले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। रमितले अब नेपाली चलचित्र राजा साहेब फिल्मबाट कमब्याक गर्न लागेका छन् भने पछिल्लो समय नेपाली चलचित्र राजा साहेब फिल्मको निकै नै चर्चा भइरहेको छ। नेपाली चलचित्र राजा साहेब फिल्म कार्तिक 8 गतेबाट प्रदर्शनमा आउने भएको छ। नेपाली चलचित्र राजा साहेब फिल्ममा मुख्य भूमिकामा रमित ढुङ्गाना, जयकिशन बस्नेत, धीरेन शाक्य, सोनिका केसी, आइसा राई आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। पछिल्लो समय नेपाली चलचित्र राजा साहेब फिल्मको निकै नै चर्चा भइरहेको छ भने नेपाली चलचित्र राजा साहेब फिल्मपछि रमित ढुङ्गानालाई नेपाली चलचित्र धुम्फोमा देख्न पाउने भएका छौँ। नेपाली चलचित्र धुम्फो खेल्ने भनेपछि रमित ढुङ्गानाको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। पछिल्लो समय नेपाली चलचित्र धुम्फोको निकै नै चर्चा भइरहेको छ। नेपाली चलचित्र धुम्फोको चर्चा यस कारणले छ कि नेपाली चलचित्र धुम्फोमा सुपरस्टार तथा एक्सन नायक विराज भट्ट, निखिल उप्रेती, रमित ढुङ्गाना, जयकिशन बस्नेत आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। दर्शकबिनहरू, नेपाली चलचित्र धुम्फोको छायाङ्कन तिहारपछि सुरु हुने बताइएको छ। दर्शकबिनहरू, नेपाली चलचित्र धुम्फो हेर्नको लागि तपाईँहरू कतिकै एक्साइटेड भएर बसिराख्नु भएको छ, मुनि कमेन्ट गरिदिनु होला।
यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। हवस् त, धन्यवाद।